मैले तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ होइन, मलाई बरु खाना नभए हुन्छ, सेक्स चाहिँ चाहिन्छ भन्नुभएको थियो होइन?
नानीलाई चाहिएन?
हजुर।
नानीलाई चाहिएन?
Welcome back, स्वागत छ तपाईँलाई मेरो न्यू भिडियोमा। आजको भिडियो निकै इन्ट्रेस्टिङ छ, लाउरे र लाउरेको बुढी। लाउरे त्यो हो जो आफ्नो देशको खातिर, आफ्नो सीमाको खातिर लड्छ। लाउरे त्यो हो जो आफ्नो परिवारको खातिर लड्छ। अनि लाउरेको बुढी?
What the fuck is going on here?
Interesting कुरा त यहाँ छ, लाउरेहरू त्यति घरमा बस्दैनन्, उनीहरूलाई वारसँग मात्रै सरोकार हुन्छ। एक दुई महिनामा छुट्टीमा आउँछन्, त्यही पनि गइहाल्छन्। तर लाउरेको बुढीहरू बिचरा, उनीहरूलाई पिर छ, आफ्नो बुढासँग राम्ररी टाइम स्पेन्डिङ गर्न पाएको हुँदैन। ओके गाइस, म आज लाउरेको बुढीसँग कुरा गर्दैछु। हेरौँ तिनीहरूले आफ्नो दिन कसरी बिताइरहेको छन्।
ओके।
दिदी नमस्ते। दिदी कस्तो छ तपाईँलाई, सन्चै हुनुहुन्छ? सुनेको एउटा धोती केटाले तपाईँलाई बेच्न खोज्दैछ रे, यो कुरा कतिको साँचो हो? कुरा यहाँसम्म पुगेको, तपाईँले उसलाई कसरी चिन्नुभयो त?
यल्लाबाट चिनेको।
ओ नाइस। अनि तपाईँहरू बिच कस्तो कुरा हुन्थ्यो?
राम्रै राम्रै कुराहरू हुन्थ्यो, राम्रैसँग बोल्थ्यो होइन।
उसले तपाईँलाई च्याट गर्दा के के भन्थ्यो?
माया गर्छु भन्थ्यो, अनि अब मैले पनि विश्वास गरेँ, अँ होला भनेर।
न त कसैलाई देखेको छ न त भेटेको छ, तपाईँले कसरी उसलाई विश्वास गर्नुभयो?
उसले चाहिँ अब म चाहिँ बिहा गरेको छुइनँ, मेरो आमा बाबा छैन।
तपाईँ त म्यारिड हुनुहुन्थ्यो, बुढा लाउरे, साथमा एउटा छोरी पनि, फेरि यो सब कसरी भयो?
म इन्जिनियर हो, सिभिल इन्जिनियर। अन्त इन्जिनियरिङको चाहिँ स्टडी कम्प्लिट गरेर चाहिँ बसेको, जबलेस छु चाहिँ भनेको थियो है।
यार भन्ने बित्तिकै मक्खै भइदिने दिदी, म पनि त युट्युबर हो। तपाईँको त बुढा लाउरे, साथमा छोरी अनि फ्यामिली भएको मान्छे, फेरि उसको मायामा कसरी पर्नुभयो?
It's her choice.
खै त्यो त थाहा भएन।
नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
ल ठिकै छ, खुट्टा भए जुत्ता कति कति भने जस्तो बुढा त बालै भएन होइन, चेन्ज गर्न पाइहाल्छ। त्यही पनि तपाईँसँग छोरी थियो, उसलाई तपाईँले केही भन्नु भएन, मेरो छोरी छ, लभ नगर मसँग यताउति त्यस्तो केही केही भन्नु भएन?
त्यस्तो केही आएन दिमागमा।
लाउरे दाइले छुट्टी लिनुहुन्न थियो कि के हो?
अनि स्याटरडे हुन्छ।
ल दाइको त छुट्टी पनि हुने रहेछ, तपाईँहरू भेटघाट पनि गर्नुहुने रहेछ, पाइहाल्नु हुने रहेछ।
म भन्दैछु अझै पनि।
ओके दिदी छोडिदिनु, जवानीमा कोही कोही बेला यस्तो भइहाल्छ होइन। दिदी अबदेखि सोसियल मिडियामा जो पाए त्यहीसँग नबोल्नु होला, अनि विश्वास पनि नगर्नु। सुन्नुभयो नि? दिदी अब जहाँ जाँदै मेरो भ्युवर्सलाई के भन्न चाहनुहुन्छ?
पहिलो बसन्तको।
दिदी नरुनु न, जे हुनु भइहाल्यो, त्यही पनि तपाईँलाई दाइले अझै चाहनुहुन्छ। यस्तो मिस्टेक त कोही कोही बेला भइहाल्छ नि।
It's her choice.
सब जवानीको खेला।
It's her choice.
हामी त हाउडे रे समाजले थुकेको, तोरी लाउरे मायाको भोकमरीले सुकेको, खाली खल्ती हर पाइलामा गल्तीले लुकेको, नझुकेको यो खपर।